देवो भव, पितृ देवो भव, गुरू देवो भव भन्ने भनाइ त हजुरहरूलाई अवगत नै होला। आमा बुवा भनेको भगवान हुन्। नमस्ते सबैमा, फेरि पनि म हजुरहरू समक्ष आइसकेको छु बोधि इन्फोटेक च्यानलबाट। सधैँ जस्तै च्यानलबाट मैले जानेका, पढेका तथा मेरा मनका भावहरू पनि व्यक्त गर्दै आइरहेको छु। विभिन्न कुराहरू सेयर गर्ने क्रममा हामी माझ विभिन्न स्पेसल दिनहरू पनि आइरहेको हुन्छ। दिनहरू त सधैँ स्पेसल नै हुन्छ, तर विशेष दिनहरू, नामाकरण गरिएका स्पेसल दिनहरू छन्, जसमध्ये आजको दिन चाहिँ कुशेऔंसी यानेकी गोकर्ण औँसी भनेर भनिन्छ, जसलाई हामी नेपालीहरूले बाबुको मुख हेर्ने दिन भनेर पनि भनिन्छ। बाबुको मुख हेर्ने दिनलाई गोकर्ण औँसी यानेकी कुशेऔंसी भनिन्छ। नेपालमा परापूर्वकालदेखि नै हामीहरूको घरमा कुश आजको दिनमा चाहिँ कुश राख्ने प्रचलन छ। यानि कि यस दिनलाई कुश राख्ने र बुवाको मुख हेर्ने दिनको रूपमा विशेष रूपमा मनाउने गरेको पाइन्छ। मातृ देवो भव, पितृ देवो भव, गुरू देवो भव भन्ने भनाइ त हजुरहरूलाई अवगत नै होला। आमा बुवा भनेको भगवान हुन् र आमाको मुख हेर्ने दिन मातातीर्थ औँसी, जसलाई मातातीर्थ औँसी भनिन्छ। मातातीर्थ औँसीको दिनमा आमाको स्मरण गर्ने, आमाको मुख हेर्ने भनेर हामी मनाउने गर्छौँ, सेलिब्रेट गर्ने गर्छौँ। जस्तै आजको दिन कुशेऔंसी, बुवाको मुख हेर्ने, बुवालाई स्मरण गर्ने, बुवालाई सम्मान गर्ने, एक आपसमा जमघट हुने छोराछोरीहरू र बुवालाई सम्मान गर्ने दिन भनेर बुझिन्छ। र गुरु पूर्णिमा यानि कि गुरुको मुख हेर्ने दिन, जसलाई गुरुको स्मरण गर्ने, गुरुलाई सम्मान गर्ने, आफूलाई ज्ञान गुणका कुरा दिने गुरुलाई चाहिँ सम्मान गर्ने, स्मरण गर्ने भन्ने दिनलाई चाहिँ गुरु पूर्णिमा भनिन्छ। त्यसकारण प्रत्येक दिन स्पेसल हुन्छ, तर आजको दिन बुवाको मुख हेर्ने दिन भएको कारणले गर्दा बुवालाई सम्मान गर्ने दिन भनेर बुझिन्छ। सधैँ दिनहरू त स्पेसल नै हुन्छ, तर आजको दिन नामाकरण गरिएको छ कुशेऔंसी। गाउँघरमा त हामीहरूको घरहरूमा कुशहरू राख्ने, जस्तै मेरो हजुरबुवाले पनि आफ्नो यजमानको घरमा कुश लगेर राखिदिनुहुन्थ्यो। प्रत्येक घरमा चाहिँ गाउँमा सानो सानो मुठा बनाएर कुशको हाम्रो बारीमा, गाउँको बारीमा कुश टन्नै हुन्थ्यो र बिहान नुहाएर गएर कुश काट्ने, उखालेर ल्याउनु पर्ने रहेछ, जरा पखालेर, अनि प्रत्येकलाई बाँधेर मुठा बनाएर, मुठा भनिन्छ, सानो सानो मुठा बनाएर चाहिँ आफ्नो यजमानको घरमा चाहिँ लगेर राखिदिने र अनि त्यस बापत चाहिँ पण्डितलाई यजमानहरूले चाहिँ टिका लगाएर दक्षिणा दिने प्रचलन छ। जहाँसम्म लाग्छ अहिले पनि त्यो प्रचलन छ, नभएको त होइन। त्यो चाहिँ मेरो घरमा मेरो हजुरबुवाले पनि गर्नुहुन्थ्यो र यो त्यो सबै क्रियाकलाप आज मलाई स्मरण भयो र एउटा भिडियो बनाइहालौँ न त भन्ने एउटा भाव आएर भिडियो बनाइरहेको छु र सबैजनाले हेरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। आज विशेष दिन कुशेऔंसी, हामी नेपालीहरू हिन्दू धर्मावलम्बीहरूको लागि त आजको दिन भनेको बुवा, आफ्नो जन्म दिने बुवाको मुख हेर्न पाउनु भनेको त सौभाग्यको कुरा हो। आफूले आफ्नो शरीरको त्याग भए पछाडि त हेर्छु भने पनि पाउँदैन, सम्मान गर्छु भने पनि पाएन नि त, होइन। त्यस कारणले गर्दा जो जति मित्रहरू जहाँ हुनुहुन्छ आफ्नो बुवा माता पिताहरूलाई चाहिँ सम्मान गर्ने गर्नुहोस्।
हाम्रो जीवनमा कुशको पनि ठुलो महत्त्व रहेको छ। यो पवित्र र वैज्ञानिक रूपमा प्रमाणित भएको बिरुवा हो। यो बिरुवा चाहिँ विभिन्न पहाडहरूमा, टापुहरूमा पाइन्छ। यो पहाड टापुहरूमा पाइने एक प्रकारको धारिलो घाँसलाई चाहिँ कुश भनेर भनिन्छ। यो कुश चाहिँ खास गरी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले विभिन्न धार्मिक क्रियाकलापहरूमा युज गरेको पाइन्छ, जसको वैज्ञानिक महत्त्व पनि प्रमाणित भइसकेको छ।
कुशको छुट्टै कहानी छ।
मैले यस भिडियोमा व्याख्या गरेर अलि सम्भव छैन। कुशलाई चाहिँ खासमा प्रेम घाँस पनि भनिन्छ।
जहाँ हुनुहुन्छ आफ्नो बुवा माता पिताहरूलाई चाहिँ सम्मान गर्ने गर्नुहोस् भन्न चाहन्छु। यही नै हो मेरो सन्देश। Thank you for watching. नमस्ते।